नि यो रुख राखेर जिम्मै छ्यार भएर नाश भयो नि। हेर हेर, यो खेतमा यो पराल यसै यो डङ्गुर नाश भएर गइरहेछ। यो बरु यो यत्रो खेत ढाकेर बसेछ, यसलाई त बरु म त फस्स पारेर आगो लगाइदिनु पाएदेखि आनन्दै हुन्थ्यो। यो बोक्नु नि नपर्ने, खेत पनि नओगट्ने, आगो पो लगाइदिनु पर्यो बरु। लखा जलेर यति खरानी हुन्छ, छ्यास्स फालौँला सकिगयो। यो रुखले नि अति नै हो बारी नोक्सान बनायो। यो रुखलाई पनि बरु काटी पो दिउँ क्यारे।
होइन बिर्खे, यो के गर्नुभएको? हेर्नुहोस्, यो रुखलाई यसो गरी ढालेर यो सबै रुख ठुलो सानो सबै विध्वंस, यो जङ्गललाई यसो किन गर्नुभएको? यो पराल यसो गरी किन जलाउनु भएको ठुले? भोलिका दिनलाई यो पराल कम्पोस्ट मल बनाउन र वस्तुहरूलाई खुवाउनको लागि धेरै महत्त्वपूर्ण थियो, च्याउ हुने थियो, यसो गरी गर्नुभयो। यो सानो बिरुवालाई आज तपाईँले नष्ट गर्नुभएको छ। भोलिका दिनमा तपाईँका छोरा नातिहरूलाई यो अप्ठ्यारो पर्न जानेछ। हेर्नुहोस् बिर्खे।
आज मेरो पेट भरे हुन्छ, भोलिको कुरा भोलि नै सोचौँला। मलाई यो केही जगाउनु छैन, पारिदिने हो विध्वंस।
ए ढाड दुखेर मरेर पुरी भइएछ, यो भारी बोक्न नसक्ने। यो बाटामा कसले हो त यो रुख ढालेर बाटै छेकेछ? मऱ्यो, कस्तो बाटो छेकेर मरेर है, कसले ढाल्यो? यही बिर्खेको कामलाई यो बदमास भाँड काहीँ नभएको बिगार गर्दै गर्दै हिँड्छ। हेर, पराल डढाएर यो मल यसो लगेर खेतमा लगेर मल हालेको भए नि हुन्थ्यो, वस्तुलाई ओछ्यायो भने मुतेर मल हुन्थ्यो। पानी लिन जाँदा पानी नि छैन, कस्तो बिजोग भएको छ।
के भयो ठुली, किन गनगन गनगन गर्दै आउनु भएको छ नि?
गइरहेछ त्यो पारिपट्टि क्या, त्यो पारिपट्टि उहाँ त्यो पँधेरामा पानी नि रहेनछ, सुकेर खङ्ग्रङ्ग भएको रहेछ पानीको कुवा त। यसो जङ्गलमा हरियाली भएर बोट बिरुवा भए पो यसो रसिलो भएर खोल्सा खाल्सी यसो रसाउँथ्यो। सबै रुख बुट्टा खङ्ग्रङ्ग भएर सुकिरहेछन्, सबै कोही ढालेका छन् ऊ त्यसरी। पानी पनि रहन्छ अलिकति रहेछ। अघि अघि 2 घन्टा भयो यहाँ तुर्क्याउँदा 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 गरेर बल्ल बल्ल गाग्री भरेर लिएर आएको। अनि तपाईँ कता गएर आउनुभयो?
म पनि तलतिर गइरहेको, नजिक त मकै छरेको थिएँ, त्यही खेततिर डुलौँ भनेर गएको, मकै त पहेँलो भएछ नि ठुली। अहिले खालि यो विषाली मलहरू, युरिया, डिएपी के के हो के के जम्मै लगाएर साह्रो न साह्रो भएर मकै पनि पहेँलो भएछ, गोड्नै नसक्ने साह्रो न साह्रो भएछ। पहिला पो गोठभरि गाई भैँसी पालिन्थ्यो, भकाराभरि गोबर मल हुन्थ्यो र बारीमा लगेर लगाइन्थ्यो, कमलो हुन्थ्यो। अहिले त सिमेन्टी प्लास्टर गरे भन्दा नि साह्रो भएछ नि ठुली।
हो र, अनि के गर्नु त, अहिलेका के के हो के के हो, अनेकका डिएपी भन्छन्, युरिया भन्छन्, अनेकका विषादी ल्याउँछन्, घर घर छर्छन्। त्यसैले चाहिँ माटो किटकिट भएर कमाइ नभएको होला नि, के गर्नु।
हो है आमा बुवा, हामीलाई पनि हाम्रो शिक्षकहरूले पढाउनु सिकाउनु भएको थियो, वन जङ्गल फडानी गर्नु हुँदैन, आगलागी लगाउनु हुँदैन। वन जङ्गलले हामीलाई हाम्रो आधारभूत तत्त्वहरूको पुरा गरेको छ, यसले हामीले संरक्षण गर्नुपर्छ। वन जङ्गलबाट हामीलाई हाम्रो गाँस बास कपासको आधारभूत तत्त्व सबै पुरा गरेको छ। हामीले यसरी आगो लगाउनु हुँदैन। आगो लाग्यो भने डढेलो, आगो लाग्यो भने बाढी पहिरो भुच्चेको ठुलो सम्भावना रहेको हुन्छ। यसले गर्दा हाम्रो बारीको जमिनहरू माटोहरू बगेर जान्छ, जसले हाम्रो उर्वरा शक्ति घटेर जान्छ र हाम्रो खेती किसान गर्न साह्रै सहज हुन्छ। हामीले हाम्रो वनको संरक्षण गर्नुपर्छ। खेती किसान गर्नका लागि हामीले हाम्रो आधारभूत तत्त्व सबै पुरा गरेको हुन्छ जङ्गल वन जङ्गलले। यसरी पराल लडाउनु हुँदैन। हामीले हाम्रो परालबाट च्याउ बनाउन पाइन्छ, कम्पोस्ट मल बनाउन पाइन्छ, जसले ठुलो ठुलो बिगाहरूमा मल हाल्न पाइन्छ। हामीले हाम्रो वनको धेरै माया गर्नुपर्छ।
हो र नानी, हामीलाई त ज्ञानै थिएन, हामीले त पढे लेखेको होइन, हामीलाई केही ज्ञान चेत थिएन।
ठिकै त म त भन्दै थिएँ नि, मैले प्रकृतिको रूप लिन बाध्य भएँ आज। मलाई कति पीडा दिएको, कति दुःख दिएको, कसैले मेरो दुःख बुझ्दैनन्। म नभए यिनीहरूको केही हुने होइन। म को हुँ भन्ने के कुरा कसलाई के थाहा छ? म खोला बतास।
छैन। आज प्रकृतिलाई जति रुवाउँछन् त्यति जनताले दुःख पाउँछन्। यो नेपालमा कस्तो रहेछ चलन, जसलाई जे जे गर्दा पनि हुने, रुख काट्दा पनि हुने, आगो लाउँदा पनि हुने, जम्मै हरियाली डाँडा काँडा मास्दा पनि हुने। यो प्रकृतिलाई कति हेपेको, कति हेला गरेको। प्रकृतिले जे पनि गर्न सक्छिन्, नसक्ने होइनन्। तर माया गरेर, देशको माया, जनताको माया गरेर प्रकृतिले कति बचाएर राखेकी थिएँ। तर आज म बाध्य भएर मान्छेको रूप लिएर आज यसरी बोल्न बाध्य भएँ। तर मलाई कसैले बुझेका छैनन्। तर बुझ्छन्, भोलि बुझ्यो भने सबैले सुख शान्ति पाउनेछन्। तर आज नबुझेको कारणले सबै दुखी हुन्छन् उनीहरूले। मलाई रुवाए, दुःख दिए भन्छन्, तर आफै दुखी भएका छन्। यिनीहरू केही बुझेका छैनन्। तर म दुखी जति हुन्छु त्यति यिनीहरू दुखी हुन्छन्, केही बुझ्दैनन्।
देख्नुभयो बिर्खे, के के गर्नुभयो तपाईँले आज? यो नोक्सान, यो रुखलाई ढालेर, यो पराललाई जलाएर आज प्रकृति आमाले कसो गरी सान्त्वना दिनुभयो देख्नुभयो। अगुवा दिदी, ठुले दाई, ठुल दाई, दिदी, ठुल दिदी र गेन्जी बुस्ताले के भन्नुभयो सुनाइ भयो होला नि। देख्नुभयो, यस्तो अवस्थामा आज केही पनि यो पराललाई कम्पोस्ट च्याउ बनाउन सकिन्छ, कम्पोस्ट मल बनाउन सकिन्छ। यो ठुलो रुख बनाए आफ्ना नातिहरूसम्म हुने रहेछ भन्ने कुरा थाहा पाउनु भयो नि।
थाहा पाएँ मैले चमेली दिदी, मैले बल्ल थाहा पाएँ। मेरो बल्ल सोच आयो, यस्तो रुख काट्नु नहुने रहेछ, मैले साह्रै गैर कानुनी काम गरेछु। यस्तो पराल लाउनु नहुने रहेछ, मल हुने रहेछ, विभिन्न छापो उसमा लगाउने काम हुने रहेछ। मैले गल्ती गरेछु। अबदेखि म यस्तो अन्याय र अत्याचार रुख